जनतालाई नुनका लागि पनि धौधौ परिराखेको छ, तर सरकारमा भइराखेका मान्छेहरू केजीका केजी सुन प्रदर्शन गरेर रमाइराखेका छन्।
यदि यो समयमै मूल्य वृद्धिलाई फिर्ता गरिएन भने हामी सम्पूर्ण विद्यार्थीहरू सडकमा आउन बाध्य हुनेछौँ। हामी हाम्रा विद्यालयहरूबाट हाम्रा कलमहरू, हाम्रा कापीहरू थन्काएर हामी यहाँ सडकमा विद्रोह गर्न आउन बाध्य हुनेछौँ। फेसबुकमा लेखिराख्नु भएको छ हाम्रो गृहमन्त्रीज्यूले, गुड मर्निङ सन्चै हुनुहुन्छ। यति धेरै कर लगाएर, यति धेरै मूल्य वृद्धि गरेर के जनताहरू सन्चै भइराखेर बस्न सक्छन्?
आज जनतालाई सुन त एका देशको कथा, नुन किन्न गाह्रो परिरहेको अवस्था छ। यो अवस्थामा सबभन्दा दुःख लाग्ने कुरा कहाँनिर छ भने जनतालाई त अहिले सरकार महँगो परिरहेको छ, सरकारको बोली महँगो परिरहेको छ, सरकारको जवाब महँगो परिरहेको छ र उनीहरूले त्यो जवाब किन्न सकिरहेको छैनन्। आज सरकार यसरी महँगीले आकाश छुँदै गर्दा, मौन बसिरहँदा गरिब दुखी जनताले सरकारको यो जवाबदेहिता किन्न सकिरहेका छैनन्।
जनताहरू गरिबीको जीवन बाँच्न बाध्य भइरहनु पर्ने, विभेद र उत्पीडनको शिकार जनताहरू भइरहनु पर्ने र शासकहरू एउटा राजसी जीवन, एउटा देवताको जस्तो सुनै सुनले भरिपूर्ण ऐश्वर्यको जीवन बाँच्नुपर्ने भयो हो भनेदेखि फेरि यो विद्रोह पनि निष्काम भएको हामीलाई लागिरहेको छ।
आज हाम्रो देशमा पेट्रोलियम पदार्थमा लगाएको महँगीले सबभन्दा बढी मारमा को परेका छन्? गरिब जनता परेका छन्। आज हाम्रो देशमा बढ्दै गएको यो करले गर्दा को बढी पीडित भएका छन्? दुखी गरिब जनता पीडित भएका छन्। आज जनतालाई सुन त एका देशको कथा, नुन किन्न गाह्रो परिरहेको अवस्था छ। यो अवस्थामा सबभन्दा दुःख लाग्ने कुरा कहाँनिर छ भने जनतालाई त अहिले सरकार महँगो परिरहेको छ, सरकारको बोली महँगो परिरहेको छ, सरकारको जवाब महँगो परिरहेको छ र उनीहरूले त्यो जवाब किन्न सकिरहेको छैनन्। आज सरकार यसरी महँगीले आकाश छुँदै गर्दा, मौन बसिरहँदा गरिब दुखी जनताले सरकारको यो जवाबदेहिता किन्न सकिरहेका छैनन्। त्यसैले आज हामीले यो सरकार गठन भएको छोटो समय हुँदा पनि महँगीले यसरी आकाश छुँदै गर्दा हाम्रो सरकारले जवाबदेहिता दिनको लागि वर्षौं कुर्नुपर्ने हो। छोटो समयमै गठन भए पनि यो सरकारले जनताप्रति उत्तरदायित्व हुनुपर्ने भूमिका निर्वाह गर्नको लागि अझै कति दिन कुर्नुपर्ने हो? यो विषयमा हामी सबैले चित राख्नुपर्ने आवश्यक रहेको छ। आज अन्तर्राष्ट्रिय जगतमा भएको युद्धको कारणले हाम्रो देशको पेट्रोलियम पदार्थ महँगिएको कुरालाई हामीले नकारेका छैनौँ, तर सरकारले यही कुरालाई बहाना बनाएर जवाबदेहिताबाट, उत्तरदायित्वबाट भाग्न पाउँदैन। सरकार जनताप्रति उत्तरदायी हुनैपर्छ। सरकारले जनताप्रति जुन प्रकारको बाचा लिएर सरकार गठन गरेको छ, त्यही अनुरूप नै जनताहरूलाई हरेक कुरामा राहत दिनको लागि अग्रसर भएर अगाडि बढ्नुपर्छ। आज विश्वमा जताततै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, हामीले स्वीकारेका छौँ, तर हाम्रो छिमेकी देश भारतमा पेट्रोलियम पदार्थको मूल्य कम हुँदै गर्दा हामी त्यही छिमेकी नजिकैको देशमा पेट्रोलियम पदार्थले आकाश छुनुको अर्थ के हुन जान्छ? आज हाम्रो देशको सरकारले विभिन्न नाममा, वातावरणको नाममा, सडकको नाममा पेट्रोलियम पदार्थमा आज कर लगाउँदै गएको छ। यसरी मनपरी रूपमा जनतालाई मारमा पारेर कर लगाउँदै जाँदा हामीले जवाबदेहिता खोज्ने कि नखोज्ने? हामी यसको पक्षमा संयुक्त विद्यार्थी आन्दोलनले निरन्तर रूपमा सङ्घर्ष गरिरहेको छ र सरकारसँग जवाबदेहिता मागिरहेको छ र त्यसै क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ र यहीँदेखि सबैले के आह्वान गर्न चाहन्छौँ भने हामीले हाम्रो सरकारप्रति जनताको उत्तरदायित्व के हो भन्ने कुरालाई बारम्बार झकझकाउन जरुरी हुन्छ। चाहे त्यो जुनसुकैको सरकार होस्, तर सरकार जनताप्रति उत्तरदायित्व हुनुपर्छ। जुन प्रकारले आज महँगीले जनताको ढाड सेक्दै गइरहेको छ, यसको उत्तरदायी पनि सरकारले लिनुपर्छ र जनतालाई छिटोभन्दा छिटो यसको विकल्प दिनुपर्छ।
बालेन सरकारले आफू सरकारमा नहुँदा एउटा कुरा आफ्नो सञ्जालमा लेखेका थिए के यो मूल्य वृद्धि हुँदाखेरि जनतालाई राहत दिन नसक्ने सरकार जनताको सरकार हो भनेर हिजो प्रश्न गरेका थिए। आज संयुक्त विद्यार्थी संगठन यो सडकबाट बालेन सरकारलाई प्रश्न गर्न चाहन्छ, के यो सरकार जनताको सरकार हो? हिजो आफू सरकार विद्रोह गर्न आउन बाध्य हुनेछौँ। फेसबुकमा लेखिराख्नु भएको छ हाम्रो गृहमन्त्रीज्यूले, गुड मर्निङ सन्चै हुनुहुन्छ। यति धेरै कर लगाएर, यति धेरै मूल्य वृद्धि गरेर के जनताहरू सन्चै भइराखेर बस्न सक्छन्? के उनीहरूको चुलो बलिराख्न सक्छ? के विद्यार्थीहरू निरन्तर विद्यालय गइराख्न सक्छन्? अलिकति पनि तपाईहरूलाई लाज लाग्दैन? जनताहरूको बीचमा गएर जनताहरूले के पीडा भोगिरहेका छन् भनेर जनताहरूको बीचमा हुनुपर्ने अवस्थामा तपाईहरू सञ्जालमा बसेर सन्चै हुनुहुन्छ भनेर प्रश्न गर्नुपर्ने यो स्थिति निकै नै लज्जाबोध स्थिति हो। हामीले बुझेका छौँ कि अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। यसको कारण युद्ध, एउटा कारण युद्ध पनि हो भनेर हामीले बुझिरहेका छौँ। तर सरकारले गर्न सक्ने मूल्य समायोजनको विषय पनि छ। अन्य देशहरूमा पनि विभिन्न एक लिटर पेट्रोलमा लाग्ने जुन 7वटा कर छन् तीमध्ये केही करहरूलाई घटाएर जनताहरूलाई राहत दिने काम सरकारहरूले गरिरहेका छन्। तर दक्षिण एसियाको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा धेरै पेट्रोलियम पदार्थको मूल्य हाम्रो नेपालमा नै छ। हिजो प्रश्न गर्ने यस बालेन सरकारले आज आफू जहाँ उत्तर दिने ठाउँमा छन्, आज उनी उत्तर दिने भन्दा पनि भागिरहेका छन्, लुकिरहेका छन्। यदि तपाईहरूले यसरी नै आफ्नो रवैया देखाउनु भयो भने हामी तपाईहरूलाई यो सडकबाट चेतावनी दिन चाहन्छौँ। हामी तपाईहरूलाई घिसारेर फेरि जसरी पुरानो सरकारलाई ढालिएको थियो त्यसरी नै तपाईँको सरकार पनि यस्तै यस्तै कदमहरू तपाईँहरूले अगाडि बढाउनु भयो भने हामी तपाईँहरूलाई तपाईँको कठालोमा समातेर हामी फेरि सडकमा ल्याएर पछार्नेछौँ। त्यसकारण समयमै तपाईँहरू यदि सच्चिनु भएन, समयमै यो पेट्रोलियम पदार्थमाथि लागेको जुन मूल्यवृद्धि छ यसलाई तपाईँहरूले खारेज गर्नु भएन भने हामी फेरि बाध्य हुनेछौँ सडकमा आउन र विद्रोह गर्न। र म यहाँबाट सम्पूर्ण विद्यार्थी साथीहरूलाई, सम्पूर्ण आम जनताहरूलाई म अपिल गर्न चाहन्छु, हाम्रो भान्सा महँगिएको छ, हामीलाई दिनै पछि हामीलाई आज के खाने भनेर हामी बाध्य भएका छौँ सोच्नको लागि। हामीले चाहिँ विद्यालय कसरी जाने भनेर सोच्न बाध्य भएका छौँ। हिजो पनि विद्यार्थी सङ्गठनले यस्तै यस्तै विषयमा, यस्तै यस्तै मुद्दाहरूमा बोलेर, यस्तै मुद्दाहरूलाई सडकमा स्थापित गरेर जनताहरूलाई राहत दिने काम गरेको थियो, विद्यार्थीहरूलाई राहत दिने काम गरेको थियो। तर यो बालेन सरकारले विद्यार्थी सङ्गठनको इतिहास नबुझिकन जुन खारेज गर्ने भनेर निर्णय गरिरहेको छ, हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ, यस्ता खालका निर्णयहरू पनि तुरन्तै फिर्ता लिनुहोस्, नत्र भने तपाईँहरू पनि टिक्न सक्नुहुने छैन। तपाईँहरू पनि फेरि यही सडकमा आएर पछारिनको लागि बाध्य हुनुहुनेछ। हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ। र
विद्यार्थीहरू सबै हजुरहरू जस्तो हुने खाने घर परिवारको हुँदैन, 100 तोला सुन भएको घरको हुँदैन। विद्यार्थीहरू के अरे 100 100 कट्ठा जग्गा भएको विद्यार्थीहरू हुँदैनन्। विद्यार्थी गरिब दुखीका छोराछोरीहरूले पनि काठमाडौँमा बसेर आज पढ्नु पाउनु पर्दैछ। यसले गर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि न विद्यार्थीहरूले सस्तो शुल्कमा बस भाडा चढ्नु पाउनेछ। अर्को कुरा के भने सरकार किन अन्धो छ भन्ने कुरा पनि म यसलाई यहीँदेखि जगाउन चाहन्छु। सरकार एक अन्धै जस्तो छ। काठमाडौँमा बसेका विद्यार्थीहरूको सबैभन्दा बढी गुनासो भनेको घर भाडा, कोठा भाडा। अहिले कोठा भाडा यति धेरै चर्को मूल्यमा छ, यसबारेमा अहिले सरकारको केही ध्यानै छैन कि आफ्नो भोट घट्छ, काठमाडौँकोदेखि हारिन्छ भनेर डराउनु भयो। विद्यार्थीको गुनासो भनेको यसरी राख्न सकिन्छ कि यानि कि होइन, विद्यार्थीले गुनासो गर्दाखेरि तपाईँहरूले विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भनेर लाग्ने होइन। विद्यार्थीहरूको के चाहिँ छ गुनासो, यसलाई कसरी समाधान गर्ने? तपाईँको आज बस चढेको मात्र 25 रुपियाँ लाग्ने गरेको छ। त्यो विद्यार्थी एउटा मार्कामा पर्दैन, पढ्दै गरेको विद्यार्थीलाई न रोजगारी हुन्छ, विद्यार्थी जीवन यत्तिकै कठिन हुन्छ, भविष्यको चिन्ता हुन्छ, फ्यामिलीको प्रेसर हुन्छ। त्यही माथि अहिलेको यस्तो मूल्य वृद्धिले गर्दाखेरि आर्थिक पक्षमा पनि धेरै नराम्रो असर परेको हुन्छ। यो पेट्रोलियम पदार्थ बढ्दाखेरि खानालाई मान्छेलाई आवश्यकता पर्ने खाना, आधारभूत आवश्यकता पर्ने गाँस बास कपास, शिक्षा, स्वास्थ्य सुरक्षा जस्तो कार्यहरूमा यसले प्रत्यक्ष रूपमा असर पार्दछ। पेट्रोलियम पदार्थको यो भाउ बढ्दाखेरि ग्यास महँगो हुने, एलपिजी ग्यास किन्न नसकिने अवस्थाको छ। 5-5 हजार तिर्दाखेरि पनि एउटा फुल ग्यास पाइँदैन। यसले गर्दाखेरि विद्यार्थीहरू कति मार्कामा परेको छ भनेर सरकारले एकचोटि अनुगमन गर्नु पर्यो, विद्यार्थीसँग प्रत्यक्ष रूपमा आएर सोध्नु पर्यो। तपाईँहरूमाथि सिंहदरबारमा बसेर मात्र भएन, विद्यार्थीसँग के छ विद्यार्थीको गुनासो, यो पढ्दा फेरि कसरी उनीहरूलाई असर परेको छ त भनेर तपाईँहरूले बुझ्नु पर्यो।
यति बेला विद्यार्थी सङ्गठनले विद्यार्थीहरूले युनिभर्सिटीमा रचनात्मक कामहरू गरिराखेको हुनुपर्थ्यो। यति बेला विद्यार्थीहरूले अध्ययन गरिराखेको, अनुसन्धानमा भाग लिइराखेको हुनुपर्थ्यो। तर लुसिफर सरकारको गैर जिम्मेवारी हरकतका कारणले गर्दाखेरि आज विद्यार्थी सङ्गठनहरू सडकमा आन्दोलित हुनुपर्ने जुन विडम्बनापूर्ण स्थिति सिर्जना भएको छ, म यसको निन्दा गर्न चाहन्छु। लुसिफर सरकारलाई जनताले दुई तिहाई मत दिएको जनजीवनलाई सहज बनाउनका लागि हो। लुसिफर सरकारले एकपछि अर्को मूल्यवृद्धि गरेर जनजीवनलाई जुन कठिनाइमा धकेलिराखेको छ, यो गैर जिम्मेवार भइराखेको छ, यो राम्रो भइराखेको छैन। म लुसिफर सरकारलाई चेतावनी दिन चाहन्छु। अहिले लुसिफर सरकारद्वारा पालित पोषित मिडियाहरू, लुसिफर सरकारका केही भरौटे मान्छेहरूले वैश्विक सङ्कटको नाममा जसरी नेपाली जनतामाथि मूल्यवृद्धिको भार थोपिराखेका छन्, यो गलत छ। सरकार चाहिने वैश्विक सङ्कटको बेला हो, जनतालाई महामारीको बेला हो, प्राकृतिक प्रकोप र दुर्घटनाको बेला हो। यति बेला सरकार काम आएन। यति बेला सरकार जनतामाथि व्यापार गरेर बसिराख्यो भने सामान्य अवस्थामा त जनजीवन सामान्य तरिकाले चल्छ। त्यति बेला यो लुसिफर सरकार किन चाहिन्छ? त्यसैले म चेतावनी दिन चाहन्छु, यति बेला नेपाली जनतालाई देशमा सरकार छ भन्ने वातावरण सरकारले स्थापित गर्नुपर्छ। तर अहिलेको सरकारले 2 दिन पनि बिदा दिइराखेको छ, कर छुट पनि दिइराखेको छ, तर एकपछि अर्को रातारात मूल्यवृद्धि गरेर जसरी जनतालाई सामान्य जनजीवनबाट पनि एकदमै अप्ठ्यारो स्थितिमा धकेलिराखेको छ, यो ठिक भइराखेको छैन। रातो कार्पेटमा नहिँडेको सन्दर्भमा उसका मान्छेहरूले ताली बजाइराखेका छन्। राजमार्गको नाम परिवर्तन गरेको सन्दर्भमा उसका मान्छेले हाहाहुहु गरिराखेका छन्। अस्पतालका बेड काउन्ट गरेको सन्दर्भमा मान्छेहरू खुसी भइराखेका छन्। तर जनजीवन साह्रै कष्टकर स्थितिमा धकेलिएको छ। जनतालाई नुनका लागि पनि धौधौ परिराखेको छ। तर सरकारमा भइराखेका मान्छेहरू केजीका केजी सुन प्रदर्शन गरेर रमाइराखेका छन्। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यो लुसिफर सरकारले खारेजीको धमास दिइराखेको विद्यार्थी सङ्गठनले यदि लुसिफर सरकारले कार्यशैली नसुधार्ने हो, जनजीवनलाई सहज वातावरणतिर उन्मुख नगराउने हो, जनताहरूलाई अप्ठ्यारो अवस्थामा अभिभावकको भूमिका राज्यले निर्वाह नगर्ने हो भने सरकारले विद्यार्थी सङ्गठनलाई खारेज गर्ने सपना देखेको छ। तर विद्यार्थी सङ्गठनको आन्दोलनले लुसिफर सरकार नै खारेज हुनुपर्ने स्थिति आउन सक्छ भन्नेतर्फ म सचेत गराउन चाहन्छु। दुई तिहाईको सरकारले फेरि म भन्न चाहन्छु, अहिले पनि सोच्नुपर्छ, सामान्य सुधारमा रमाएर बस्ने होइन, मिडिया स्टन्टमा रमाएर बस्ने होइन, साँच्चै जनजीवनलाई दीर्घकालीन हित हुने किसिमले सरकारले सोच्नुपर्छ, विज्ञहरूसँग छलफल गर्नुपर्छ, पुराना राजनीतिज्ञहरूसँग छलफल गर्नुपर्छ। एनजिओबाट उचालिएर यहाँ चाहिने बमन्डर मचाउने, जनतालाई अप्ठ्यारो पार्ने र दूतावासहरूको इसारामा हाम्रै देशका विरुद्ध परिचालित हुने किसिमका हरकतहरू राज्यले देखाउनु हुँदैन, लुसिफर सरकारले देखाउनु हुँदैन भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु।
बालेन्द्र सरकारले जनतामाथि जुन महँगी थोपरेको छ र आफूलाई फाँसीवादतिर लग्न खोजिरहेको छ, यसका विरुद्धमा संयुक्त विद्यार्थी संगठनले हामीले शान्ति पाटिकामा विरोध प्रदर्शन गर्दैछौँ। यो विरोध प्रदर्शन कार्यक्रममा उपस्थित संयुक्त विद्यार्थी संगठनका नेता कमरेडहरू, नेता साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबै न्यायप्रेमी जनसमुदायहरूमा अखिल क्रान्तिकारीको तर्फबाट र संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी र न्याय अभिवादन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, उपस्थित विद्यार्थी साथीहरू, तपाई हामी सबैलाई थाहा छ, नेपालमा अमेरिकी साम्राज्यवादद्वारा प्रायोजित निर्वाचनको परिणाम आइसकेपछि जसरी एनजिओ आइएनजिओको मालिकहरू सत्तामा आए, सत्तामा आइसकेपछि जनतालाई अधिकार सुनिश्चित गर्नुको सट्टा, जनतालाई डेलिभरी दिनुको सट्टा जसरी अहिले फन्डा गरिरहेका छन्, स्टन्टबाजी गरिरहेका छन्, जनतालाई शास्ति दिइरहेका छन्, सिमानामा बेलुका सुत्दा नेपाली नागरिक, बिहान उठ्दा भारतीय नागरिक उठ्ने बाध्यकारी समस्या छ, त्यतातिर ध्यान छैन, जनताको चुलो बलिरहेको छैन, त्यतातिर यो सरकारलाई ध्यान छैन। यो त्यति मात्र होइन, नेपालका यसका विरुद्धमा शान्ति पार्टीकाबाट, संयुक्त विद्यार्थी सङ्गठनबाट म बालेन्द्र सरकारलाई चेतावनी दिन चाहन्छु। म भन्न चाहन्छु, भारतमा अहिले पनि मूल्य तपाईँको डिजेलमा 151 छ, तर यहाँ तपाईँको झन्डै 230 भन्दा माथि यो सरकारले लैरहेको छ। यो सरकारले हेर्नु पर्दैन। जनताको दुई तिहाईको जनादेश भनेको जनतालाई महँगी थुपार्नुको लागि होइन, जनतालाई सुशासन दिनुको लागि हो, जनतालाई परिवर्तनको लागि हो, जनतालाई न्यायको लागि हो, राष्ट्रिय स्वाधीनता बचाउनुको लागि हो। तर अहिले विश्व भूराजनीति प्रभाव नेपालमा परिरहेको छ, भूराजनीति प्रभाव छ, त्यसबाट मुक्त गराउनुको सट्टा जसरी यहाँ तपाईँको चाहिँ दलाई लामाहरूलाई ल्याएर स्थापित भएको बालेन्द्र सरकारले गर्न खोजिरहेको छ। म भन्न चाहन्छु, यो कार्यक्रमबाट यो सामान्य विद्यार्थीको विरोध प्रदर्शन होइन, यो विद्यार्थी आन्दोलन, यो विद्यार्थी मान्छेहरू भनेको नेपालमा राणा फालेर आएको विद्यार्थी आन्दोलन हो, नेपालको पञ्चायत फालेर आएको हो, 238 वर्षभन्दा लामो चलेको राजतन्त्र फालेर आएको हो। तिमी जस्ता अहिले गैरे आएर ऊ गर्दै आएर सत्तामा बसेका बालेन्द्रहरूलाई फाल्नुको लागि हामीलाई कुनै आइतबार छैन। हामी हिजो पनि यो तपाईँको लोकतन्त्रको लागि, गणतन्त्रको लागि मृत्यु या मुक्ति भनेर हजारौँ सययोद्धालाई गुमाएर, हजारौँ योद्धालाई गुमाएर, हजारौँ योद्धालाई बेपत्ता पारेर आएका हौँ। हामी आएर त्यसरी आएका मान्छेहरूलाई अनि हाम्रो विद्यार्थी सङ्गठन खारेज गर्ने अधिकार छ, बालेन्द्रलाई विद्यार्थी सङ्गठन खारेज गर्ने अधिकार छ। बालेन्द्रले काठमाडौँको गल्लीमा र्याप गाउँदै गर्दाखेरि हामी सुस्ता पुगेका थियौँ, हामी लिपुले पुगेका थियौँ, हामी काँडे तार लाउन चितवनको सोमेश्वर डाँडामा गएका थियौँ। बालेन्द्र कहाँ थिए? अहिलेका रासोपा कहाँ थिए?
जनताको घरमा महँगी भित्राएर आफ्नो ऐश्वर्य सुनै सुनले ढाकेको आफ्नो ऐश्वर्य प्रदर्शन गरेर यो सरकारले बेरोजगार युवाहरूमाथि, विदेशमा श्रम गर्न गएका तमाम श्रमिकमाथि एउटा मजाक र प्रहसन गरेको छ। हामी त्यसको घोर विरोध गर्न चाहन्छौँ। यदि जनताहरू महँगीको मारमा परिरहने, जनताहरू गरिबीको जीवन बाँच्न बाध्य भइरहनु पर्ने, विभेद र उत्पीडनको शिकार जनताहरू भइरहनु पर्ने र शासकहरू एउटा राजसी जीवन, एउटा देवताको जस्तो सुनै सुनले भरिपूर्ण ऐश्वर्यको जीवन बाँच्नुपर्ने भयो हो भनेदेखि फेरि यो विद्रोह पनि निष्काम भएको हामीलाई लागिरहेको छ। र हामी यो सरकारलाई के आह्वान गर्न चाहन्छौँ र के चेतावनी दिन चाहन्छौँ भनेदेखि इतिहासमा जब जब शासकहरूले बलिदानमाथि प्रहसन गरेका छन्, बलिदानको मजाक उडाएर आफूलाई निरङ्कुश तानाशाह बनाउने, अर्को राजा अर्को बादशाह बनाउने जुन दुस्साहस गरेका छन्, ती दुस्साहसहरू खरानी भएका छन्, इतिहासमा नष्ट भएका छन्। र त्यसको नष्ट गर्ने काम हाम्रै सडकले गरेको छ, मजदुर किसानहरूले गरेका छन्, युवा विद्यार्थीहरूले गरेका छन्। फेरि युवा विद्यार्थीहरू यो सडक सुनसान भएको बेला, यहाँका चेतनाहरू मूर्छित भएको बेला, यहाँका मान्छेहरू वाक्क दिक्क भएर बोल्न नसकेको बेला सडकमा आफ्ना आवाजहरू लिएर अघि सरिरहेका छन्। यो विद्यार्थीहरूको साहसलाई, यो विद्यार्थीहरूको चेतनालाई फेरि यो सरकारले निमट्यान नपार्ने काम गरिरहेको छ। विद्यार्थी सङ्गठनमाथिको प्रतिरोध, उनीहरूको प्रतिबन्धकले हामीलाई के जनाउँछ भने यो शासक राणा शासन जस्तै आफूलाई बनाउन चाहन्छ, पञ्चायतको शासक जस्तै आफूलाई त्यसैतिर ढाल्न चाहन्छ। तर हामी के भन्न चाहन्छौँ भने कृपया दिवा सपना नदेख्नुहोस्, यो लोकतन्त्र हो। लोकतन्त्रमा जनताले चुनाव मात्र होइन, बोल्न पनि पाउँछन्। चुनाव दिनको लागि मात्र लोकतन्त्र होइन, जनताले प्रश्न पनि गर्न पाउँछन्, जनताले आफूलाई लागेका कुराहरू व्यक्त गर्न पाउँछन्, न्याय, समानता र समृद्धिको कुराहरू उठाउन पाउँछन्। र आफ्नै आँखा अगाडि कसैले अत्याचार गरेको छ, आफ्नै आँखा अगाडि केही मान्छेहरू आँखामा पट्टी बाँधेर कसैको देवत्वकरण र कसैको राक्षसीकरण गर्न लागेको छ भनेदेखि जनताहरूले, सचेत विद्यार्थीहरूले तिनीहरूको दुस्साहस विरुद्ध औँला ठड्याउन सडकमा आउँछन्। फेरि के हामी चेतावनी दिन चाहन्छौँ भनेदेखि फ्रान्सलाई हेरे हुन्छ, अमेरिकालाई
को नारा दिएर सरकारमा पुगेको बालेन सरकारले एक महिना पुग्दा नपुग्दै पटक पटक पेट्रोलियम पदार्थमा जसरी मूल्यवृद्धि गरेको छ र मूल्यको भार थुपारेर नेपाली जनतालाई जुन उपहार सुम्पेको छ, यो प्रकारको बदमासीका विरुद्ध सबैभन्दा पहिले संयुक्त विद्यार्थी संगठनको तर्फबाट हामी यो सरकारलाई चाहिँ सरकारले जुन मूल्यवृद्धि गरिराखेको छ यो प्रकारको मूल्यवृद्धि खारेज गर्नका निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी यो माइतीघर मण्डलाबाट हामी आह्वान गर्न चाहन्छौँ, एक महिना नपुग्दै जुन पटक पटक चाहिँ सरकारले मूल्यवृद्धि गरेको छ यो मूल्यवृद्धि तत्काल सरकारले खारेज गरेन भने सडकबाट युवा विद्यार्थीहरू र आम जनताहरूले यो बालेन सरकारलाई खारेज गर्नेछन्। बालेन सरकारका अगाडि दुईटा विकल्प छन्, या बालेन सरकार खारेज हुने या अहिलेको गरेको मूल्यवृद्धि खारेज गर्ने। यो मूल्यवृद्धि खारेजका निम्ति हामी यो बालेन सरकारलाई अनुरोध गर्न चाहन्छौँ। साथीहरू, खासमा अहिले मूल्यवृद्धि जसरी गरिएको छ, यो मूल्यवृद्धिमा केही आफूलाई बुद्धिजीवी ठान्नेहरूले चाहिँ के प्रकारका चाहिँ प्रतिवादहरू गर्दैछन् भने विश्वमा चाहिँ मूल्यवृद्धि भइराखेको छ, विश्वमा मूल्यवृद्धि भइराखेपछि नेपालमा मूल्यवृद्धि हुने कुरा स्वाभाविक हो भनेर चाहिँ तर्क गरिराखेका छन्। हामी ती बुझक्कडहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यो सरकारले प्रति लिटर एक लिटरमा करिब 67 रुपियाँ चाहिँ नेपाल सरकारले विभिन्न नाममा चाहिँ कर मात्रै असुली गरिराखेको छ। त्यसै गरी डिजेलमा प्रति लिटर 50 रुपियाँ चाहिँ थप चाहिँ अतिरिक्त शुल्क चाहिँ यो सरकारले असुल गरिराखेको छ। हाम्रो यो संयुक्त विद्यार्थी सङ्गठनको माग चाहिँ के हो भने अहिले सरकारले विभिन्न शुल्कका नाममा लिइराखेको जुन अतिरिक्त शुल्क छ त्यो अतिरिक्त शुल्क चाहिँ तत्काल खारिज गरियोस् भन्ने हामी यो विद्यार्थी सङ्गठनको तर्फबाट विशेष माग गर्न चाहन्छौँ। यहाँ अर्को एउटा विषयान्तर गर्न खोजिरहेको छ, सरकारले 50% कर छुट गरिरहेको छ भनेर पनि एउटा भ्रम फैलाउनु गरिरहेको छ। खासमा यसको वास्तविकता के हो भन्ने कुरा पनि हामी आम जनसमुदायले बुझ्न जरुरी छ। खासमा अहिले दुईवटा करमा लिइरहेको करिब 35 रुपियाँको कर चाहिँ बापतको चाहिँ 50% कर चाहिँ राज्यले यो सरकारले छुट गरेको छ। त्यो बापतको हुने 17 रुपियाँ चाहिँ पेट्रोलियम पदार्थमा हुने 17 रुपियाँ र डिजेलमा हुने 11 रुपियाँ मात्रै चाहिँ यो सरकारले छुट गरेको छ। त्यो छुट पनि आम उपभोक्ताले तिर्नुपर्ने मूल्यमा कहीँ कतै फरक परेको छैन। यो सरकारले के गरेको छ भने दुईटा कर बापतको हुने 50% रकम चाहिँ छुट गरेको छ, तर त्यो छुट रकम पनि अहिले चाहिँ आयल निगमको जो पुरानो घाटा थियो त्यो घाटा समायोजन गर्नका निम्ति मात्रै उसले खर्च गरिरहेको छ। त्यस कारणले यो जुन गरेको 50% छुटको जुन हवाला दिएर जुन राज्यले चाहिँ प्रोपागन्डा गरिरहेको छ यसले आम जनतामा कुनै पनि प्रकारको प्रभाव पारिरहेको छैन। तसर्थ हामी फेरि पनि यो संयुक्त विद्यार्थी सङ्गठनको विरोध प्रदर्शन कार्यक्रमबाट के अनुरोध गर्न चाहन्छौँ भने सरकारले तत्काल जुन अतिरिक्त शुल्कका नाममा लिइरहेको पेट्रोलियम पदार्थमा लगाएको कर छ यो तत्काल खारेज गर्छ हामी अपिल गर्न चाहन्छौँ। दोस्रो कुरा, अहिलेको सरकारले विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा गरिरहेको छ। हामी यो सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने तिमीहरू आज सरकारमा पुगेका बालेनहरू रासपाहरूले के चाहिँ ख्याल गर्न जरुरी छ भने हिजो तिमीहरू सडकमा जनताको आवाज उठेर जनताको आवाज दिएर तिमीहरू चाहिँ बोल्यौ र आज चाहिँ सरकारमा पुगेका छौ। आज जनताको आवाज बोल्ने विद्यार्थी सङ्गठन, विचारको प्रतिनिधित्व गर्ने विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने र तिम्रा चाहिँ युथ काउन्सिलहरू मार्फत चाहिँ नेता जन्माउने, तिम्रा चाहिँ विदेशी एम्बेसीहरू मार्फत नेता जन्माउने जुन प्रकारको प्रपञ्च रचिरहेका छौ, तिम्रो त्यो प्रपञ्च नेपाली जनता र युवा पुस्ताले ठिक ढङ्गले बुझिराखेको छ र हामी त्यो कुरा राम्रोसँग दिइराखेका छौँ। तसर्थ हामी बरु के अनुरोध गर्न चाहन्छौँ भने यो बालेन सरकारलाई तिमीले एनजिओ र आइएनजिओको नाममा चाहिँ लुटी खाने भाँडाहरू, नेपालको राष्ट्रियताका विरुद्धमा गतिविधि गर्ने विभिन्न जुन सङ्गठन बनाइराखेका छौ ती त्यस्ता सङ्गठनहरू बनाउने र त्यस्ता हरकतहरू गर्ने सबै एनजिओ र आइएनजिओहरू खारेज गर्नका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। बारबारा फाउन्डेसन खारेज गर्नका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। युथ काउन्सिलहरू हामी चाहिँ खारेज गर्नका निम्ति अनुरोध गर्न चाहन्छौँ। तर जनताको आवाज बोल्ने, विचारको प्रतिनिधित्व गर्ने र हरेक सङ्कटमा चाहिँ सडकमा हुने विद्यार्थी सङ्गठन खारेज हुने छैन। बरु विद्यार्थीहरूको आवाज दबाउने, युवा पुस्ताको आवाज दबाउने र विचारहरू दबाउन खोज्ने बरु यो बालेन सरकार बरु जनताबाट खारेज हुनेछ, हामी यो चेतावनी दिन चाहन्छौँ। अन्तमा आदरणीय विद्यार्थी साथीहरू, मैले तपाईँहरूसँग भन्ने कुरा चाहिँ के छ भने यो बालेन सरकार चाहिँ सुशासनको नारा दिएर चाहिँ सरकारमा आएको थियो। सरकारमा आएको भोलिपल्टैदेखि उसले चाहिँ विद्यार्थीहरूको आवाज दबाउने, युवा पुस्ताको आवाज दबाउने, नेपाली जनताको आवाज दबाउने र विभिन्न प्रकारका देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूकोसँग साँठगाँठ गरेर नेपालको राष्ट्रियतालाई चाहिँ खतरामा पार्ने प्रकारका गतिविधिहरू गरिरहेको छ। त्यो कुरा पनि हामी राम्रोसँग चाहिँ ख्याल गरिरहेका छौँ। तसर्थ यो सरकारलाई हामी चेतावनी।
दिन चाहन्छु, नेपाली जनताको हितमा हुने गरी, नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने गरी तिमी अगाडि बढेनौ, विदेशी दलालहरूको साँठगाँठ तिमीले छोडेनौ र विद्यार्थीहरूको आवाजहरू बन्द गर्न छोडेनौ र नेपाली जनतालाई महँगी उपहार गर्न तिमीले छोडेनौ भने नेपाली जनताले तिमीलाई चाहिँ खारेज गर्नेछन्। यो कुराको चेतावनी राख्न र एकता राख्नका निम्ति हार्दिक अनुरोध गर्दै।